साथीहरू, तपाईहरुले पनि आफ्नो पेनियर एकाउन्टलाई डेस्कटप साइटमा लगइन गर्दाखेरि यस्तो इस्यु आइरहेको छ अथवा तपाईले कतैबाट पेमेन्ट रिसिभ गर्दाखेरि डाइरेक्ट डेस्कटप साइटमा तपाईको पेनियर लगइन गर्नको लागि लैजान्छ र तपाईले लगइन गर्दाखेरि यस्तो इस्यु आइरहेको छ भने साथीहरू, आजको यस भिडियोमा मैले यो इस्युलाई सल्भ गरेको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, यस्तो प्रब्लमलाई सल्भ गर्नको लागि तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजर अथवा कुनै पनि ब्राउजरमा आउनुहोला र त्यसपछि तपाईले पेओनियरको लगइन इन्टरफेसमा आउनुहोला र त्यसपछि तपाईले आफ्नो पेनियर एकाउन्टको इमेल र पासवर्ड राख्नुहोला र साइन इनमा क्लिक गर्नुहोला। साइन इनमा क्लिक गरिसकेपछि जस्ट तपाईले एकछिन वेट गर्नुहोला। यसले साइन इन लिइरहेको छ, तपाईले जस्ट एकछिन वेट गर्नुहोला। साथीहरू, एकछिन वेट गरिसकेपछि अब तपाईले यहाँ तलतिर एथनिकेटर एपको एउटा अप्सन हेर्न सक्नुहुन्छ। दोस्रो नम्बरमा पेओनियर मोबाइल एपको तलतिर तपाईले यो दोस्रो नम्बरको अप्सनमै मात्र क्लिक गर्नुहोला। एथनिकेटर एपको यो अप्सनमा क्लिक गरेर नेक्स्टमा क्लिक गरिदिनु होला। साथीहरू, नेक्स्टमा क्लिक गरिसकेपछि फेरि एकछिन वेट गर्नुहोला र त्यसपछि तपाईको रेजिस्टर मोबाइल नम्बरमा ओटिपी कोड जान्छ। त्यो ओटिपी कोड राखेर जस्ट तपाईले सबमिटमा क्लिक गरिदिनु होला। साथीहरू, सबमिटमा क्लिक गरिसकेपछि अब तपाईले एउटा कोड हेर्न सक्नुहुन्छ, एथनिकेटरको क्युआर कोड हो र तपाईले यसमा केही नगर्नुहोला। तपाईले जस्ट तलतिर तपाईले क्यानट स्क्यानको साइडमा इन्टर अ सेटअप की हेर्न सक्नुहुन्छ। तलतिर नेक्स्टको तलतिर तपाईले इन्टर अ सेटअप कीको यो अप्सनमा क्लिक गर्नुहोला, क्यानट स्क्यानको साइडमा हुन्छ। र त्यसपछि तपाईले एउटा कोड की हेर्न सक्नुहुन्छ। तपाईले यो कीलाई कपी गर्नुहोला र त्यसपछि तपाईले ब्याक आउनुहोला र ब्याक आइसकेपछि अब तपाईले आफ्नो मोबाइलको प्ले स्टोर एपलाई ओपन गर्नुहोला र त्यसपछि तपाईले प्ले स्टोरमा सर्च गर्नुहोला गुगल एथनिकेटर। गुगल एथनिकेटर तपाईले यहाँ जस्ट सर्च गर्नुहोला र त्यसपछि तपाईले यो गुगल एथनिकेटरको एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। यो गुगलको एप्लिकेसन हो। तपाईले यसलाई जस्ट इन्स्टल गरिसकेपछि यो एप्लिकेसनलाई ओपन गर्नुहोला। मैले जस्ट ब्याक आउँछु र त्यसपछि यो गुगल एथनिकेटर एप्लिकेसनलाई ओपन गर्छु। साथीहरू, अहिले तपाईकोमा ब्ल्याक स्क्रिन देखाइरहेको होला किनकि यो सेक्युरिटी पर्पोजको लागि हो। र अब तपाईले जुन पेनियर एकाउन्ट जुन इमेल आइडीबाट बनाउनु भएको छ त्यही इमेल आइडीबाट तपाईले गुगल एथनिकेटर एपमा लगइन हुनुहोला र त्यसपछि तलतिर दाहिना साइडमा तपाईले प्लसको आइकन हेर्दै भएको हुनुहुन्छ होला। तपाईले प्लसको आइकनमा क्लिक गर्नुहोला। तलतिर दाहिना साइडमा हुन्छ प्लसको आइकन हुन्छ, त्यसमा क्लिक गरेर इन्टर अ सेटअप कीमा क्लिक गर्नुहोला। दोस्रो नम्बरको अप्सनमा हुन्छ र त्यसपछि तपाईले यो कीलाई पेस्ट गरिदिनु होला र माथितिर तपाईले कोड नेममा तपाईले पियोनियर र त्यसपछि तपाईले जुन इमेल आइडीबाट तपाईले पेनियर एकाउन्ट बनाउनु भएको छ त्यो इमेल आइडी तपाईले यहाँ जस्ट राखिदिनु होला। मैले राखिदिन्छु। साथीहरू, यो ब्ल्याक स्क्रिन मेन सेक्युरिटी पर्पोजले देखाएको हो। अब सेक्युरिटीको कारणले गर्दा यसको स्क्रिन रेकर्डिङहरू, स्क्रिनसटहरू लिन पाउँदैन, त्यस कारणले गर्दा देखाएको हो। अब तपाईले कोड नेममा पियोनियर र त्यो इमेल आइडी राखेर तलतिर टाइम बेसेडमा क्लिक गरेर तपाईले सेभमा क्लिक गरिदिनु होला। र त्यसपछि अब तपाईले गुगल एथनिकेटर एपमा तपाईले 6 डिजिटको कोड हेर्दै भएको होला, त्यो कोडलाई तपाईले याद गर्नुहोला र त्यसपछि यहाँ नेक्स्टमा क्लिक गरेर अब तपाईले त्यो कोडलाई यहाँ जस्ट राखिदिनु होला। जुन तपाईले गुगल एथनिकेटरमा हेर्नु भएको छ तपाईले त्यो कोड राखिदिनु होला। मैले जस्ट यहाँ राखिदिन्छु। फेरि त्यहाँ चेक गर्नु सक्नुहुन्छ, त्यहाँ अपडेट भइरहेको छ। तपाईले त्यहाँको कुनै 6 डिजिटको कोड राखिदिनु होला, त्यहाँकै कोड हुनुपर्छ। मैले जस्ट यहाँ राखिदिन्छु। त्यहाँ कोड राखेर नेक्स्टमा क्लिक गर्नुहोला र त्यसपछि हेर्न सक्नुहुन्छ एथनिकेटर एप सेटअप कम्प्लिट भइसकेको छ। अब तपाईले गो टु my एकाउन्टमा क्लिक गर्नुहोला। यति कुरा साथीहरू अब गरिसकेपछि अब तपाईले जस्ट यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ, जुन इन्टरफेस मेरो मोबाइल स्क्रिनमा देखिरहनु भएको छ तपाईले त्यस्तै इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू यहाँ तपाईले दुईवटा कुरा गर्नुपर्ने हुन्छ। पहिलो भनेको अपडेट सेक्युरिटी सेटिङ गर्नुपर्ने हुन्छ, त्यस्तै तलतिर अपडेट प्रोफाइल सेटिङ गर्नुपर्ने हुन्छ। तपाईले माथितिर अपडेट सेक्युरिटी सेटिङमा तपाईँले अपडेट नाउमा क्लिक गर्नुहोला। अब साथीहरू, तपाईँले आफ्नो सेक्युरिटी क्वेसनलाई तपाईँले अपडेट गर्नुपर्छ, नयाँ राख्नुपर्छ। तपाईँले नयाँ सेक्युरिटी क्वेसनहरूलाई तपाईँले फिलअप गर्नुहोला, क्वेसन र एन्सर सेलेक्ट गर्नुहोला र याद गर्ने गरी तपाईँले एन्सर राख्नुहोला र चेन्जमा क्लिक गर्नुहोला। चेन्जमा क्लिक गरिसकेपछि अब फेरि तपाईँको मोबाइल नम्बरमा ओटिपी कोड आउँछ। सरी साथीहरू, मोबाइल नम्बरमा आउँदैन। तपाईँले त्यो एथनिकेटर एपमै तपाईँले जानुहोला ब्याक, तपाईँले गुगल एथनिकेटर एपमा जानुहोला र त्यहाँ अपडेट भइरहेको हुन्छ। त्यहाँको तपाईँले 6 डिजिट कोड राख्नुहोला। त्यहाँ तपाईँको अपडेट भइरहेको होला। तपाईँले जस्ट त्यो कोड राख्नुहोला 6 डिजिटको। मैले जस्ट यहाँ राखिदिन्छु। साथीहरू, तपाईँले यसरी कोड राखेर कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब साथीहरू, यो सेक्युरिटी जुन क्वेसन छ त्यो अपडेट भइसकेको छ। मैले तपाईँलाई यहाँ देखाइदिन्छु। एकछिन अलि नेटको प्रब्लमले गर्दा स्लोली भइरहेको छ, जस्ट वेट गर्नुहोला। हेर्न सक्नुहुन्छ। अब डनमा क्लिक गर्नुहोला। डनमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ एउटा अपडेट भइसकेको छ। अब तपाईँले अर्को अप्सन अपडेट प्रोफाइल सेटिङ छ, त्यसमा अपडेट नाउमा क्लिक गर्नुहोला र त्यसपछि अब तपाईँले पर्पोज कोडमा तपाईँले एउटा अप्सन सेलेक्ट गरिदिनु होला। साथीहरू, जस्ट एउटा अप्सन सेलेक्ट गरेर सेभमा क्लिक गरिदिनु होला। सेभमा क्लिक गरिसकेपछि अब यो पनि अपडेट भइसकेको छ। अब हेर्न सक्नुहुन्छ यो पनि अपडेट भइसकेको छ। अब तपाईँले लेट्स गोमा क्लिक गर्नुहोला। लेट्स गोमा क्लिक गरिसकेपछि फाइनली हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो पेनियर एकाउन्ट डेस्कटप साइटमा लगइन भइसकेको छ। अब तपाईँले एउटा कुरा अझै मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले माथितिर दायाँ साइडमा प्रोफाइलको आइकन हेर्दै हुनु भएको होला। तपाईँले प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला। प्रोफाइलको आइकनमा तपाईँले जस्ट यहाँ क्लिक गर्नुहोला। मैले जस्ट यहाँ प्रोफाइलको आइकनमा क्लिक गर्दैछु। साथीहरू, तपाईँले यहाँ प्रोफाइलको आइकनमा साथीहरू क्लिक गरेर तपाईँले सेटिङको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि सेक्युरिटी सेटिङको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ साथीहरू तपाईँले जस्ट टु स्टेप भेरिफिकेसन हेर्न सक्नुहुन्छ, यो अफ छ अहिले, यसलाई टर्न अनमा क्लिक गर्नुहोला। टर्न अनमा क्लिक गरेर तपाईँको मोबाइल नम्बर हुन्छ, त्यसमा कोड आउँछ, त्यो कोड यहाँ राख्नुपर्ने हुन्छ। जस्ट वेट गर्नुहोला, यसले कोड दिइरहेको छ। एकछिन यहाँ हेर्न सक्नुहुन्छ कोड आइसकेको छ। अब तपाईँले यो कोड राखिदिनु होला। मैले जस्ट यो कोड राखिदिन्छु। यो कोड राखेर सबमिट गरिसकेपछि यो टु स्टेप भेरिफिकेसन छ, यो अन भइहाल्छ। साथीहरू, मैले तपाईँलाई देखाइदिन्छु, हेर्न सक्नुहुन्छ अन भइसकेको छ। त साथीहरू, अब हाम्रो पेयोनियर एकाउन्ट सेक्योर भइसकेको छ। अब तपाईँले विड्रोहरू गर्न सक्नुहुन्छ, अब केही इस्यु आउँदैन। त साथीहरू, तपाईँले यसरी नै डेस्कटप साइडमा पेयोनियर एकाउन्ट लगइन गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई यो भिडियो हेरेर हेल्प मिल्यो भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। हवस्, धन्यवाद साथीहरू। आगामी दिनहरूमा तपाईँले यस्तै प्रकारको भिडियो हेर्दै गर्नुहोला। हवस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।